खसीको सुकुटी हाँसको छैला जे भने नि खुवाउँछु दाजु गुल्मी आउनु पहिला। प्रेमको खानाले बनायो राता गाला, धुर्मुस अनि सुन्तली बनाउँदै हुनुहुन्छ रङ्गशाला। धुर्मुस दाई नेपालीको लागि राजा हो, भन्नु न धुर्मुस दाई तपाईँ के खानुहुन्छ खाजा हो? हिजोको होइन दाजु, आजै पकाएको ताजा हो, खानुपर्छ ल आउनुहोस् यता यता यता।
हजुरको बाबा मम्मी कहाँ हुनुहुन्छ?
बुवा त म सानै छँदा बित्नुभएको, म 2.5 वर्षको छँदा बुवा बित्नुभएको।
ए,
हे तिम्रो अघि म सधैँ झुकाउला, दुधको भारा कसरी चुकाउला, चल्यो बतास।
यति बेला हामी गुल्मी जिल्लाको सदरमुकाम तमघासमा छौँ। तमघासको न्यू रेसुङ्गा होटेलमा छौँ।
गोलो गोलो मोमो लामो लामो चाउमिन खानाले रेसुङ्गा होटलमा जाउन, प्रेमले बनाएको चिल्ली चिकन त्यही हुन्छ। आजको रोसीको सितन सिलौटामा राखेर मसला कुटेको खसीको सुकुटी चट्ट भुटेको खानुपर्छ ल। खसीको सुकुटी हाँसको छैला कुरा पछि हुन्छ दाजु, खानु न पहिला गुन्द्रुकको अचार मासको दाल सिलटे थाल थपी थपी खानु दाजु, छ फाला फाल पोलेको आलु पोलेको गिठो, पैसा फिर्ता गर्छु दाजु खाना नभए मिठो ल।
अचम्मको प्रतिभा छ उहाँसँग, हामी उहाँसँगै कुराकानी गर्नेछौँ।
साइल दाई चाहिँ अहिले 1.5 वर्ष जति भयो लापत्ता हुनुहुन्छ, घरमा कन्ट्याक्ट छैन होइन।
ए,
हे हुर्के बढे त्यही हातको खाना खाइ जहाँ भए नि, आइदेऊ न मेरो दाई झ्यालमा पर्दछ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नमस्ते,
नमस्कार हजुर, नमस्कार।
हजुरको नाम?
मेरो नाम प्रेम प्रसाद पाण्डे।
के के बनाउनुहुन्छ हजुरले?
कुको बनाउनु त धेरै बनाइन्छ सर होइन।
तपाईँ त अचम्मले खाने परिकारहरू आइटमहरू बनाउँदा पनि अचम्मले नाम लिइरहनु भएको थियो, हामीलाई पनि अचम्म तरिकाले खुवाउनु भयो।
हजुर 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 हजुर
फेरि एकचोटि दर्शकहरूलाई सुनाइदिनुहोस् न, कसरी गर्नुहुन्छ तपाईँले?
सर। चना गरी अन्डा गरी मटन चिकन मिस गरी दाल भात तरकारी अचार मुला काँक्रो गाजर आलु केरो मासुको रस हरियोमा साग तितोमा करेली दाल फ्राई राजमा लोकल चामलको भात लोकल घिउले छैया छैया झानेर हरियो खुर्सानी कोर्याममा टोकेर खानुपर्छ ल। भिजन भर्जिन ब्लू डायमन्ड 8848 खोलिदिन्छु आज म रक्सीको घर आएको गेट दाजुसँग भएको छ धेरैमा भेट, मासु फ्राई लिएर आइज 2-4 प्लेट जान्छ साउको आउँछ त बाउको बाँचुन जानी खानुपर्छ नदुखाउनु टाउको। मोमोको चटनीमा टप्प मोमो डुबेर कप्प खाँदा मन हुन्छ चञ्चल। होटल पऱ्यो रेसुङ्गा हजुर लुम्बिनी अञ्चल, हामी यस्तै त अनि बरु हिजोसम्म थियौँ कालो रेसुङ्गाको खानाले बनायो गोरो। मोहन्ते राजा मोहन्ते नि रानी ठिक्क मरमसला ठिक्क पानी हालेर बनाएको बासमती चामलमा सिटी लगाई माथिबाट घिउ पनि खनाएको खानुपर्छ ल। आउनुहोस् यता यता यता। बाटोमा भेटेकी ती सानी नानीले हात धुनु भन्दै थिइन्, साबुन र पानीले फर्केर आइसके म रेसुङ्गा होटललाई खोलेर राख्नु है रोसीको बोतलमा माछा नि पाइन्छ यहाँ दरमको असला, आउने होटलमा खानु छ कसला। गोलो गोलो मोमो लामो लामो चाउमिन खानाले रेसुङ्गा होटलमा जाउन, प्रेमले बनाएको चिल्ली चिकन त्यही हुन्छ। आजको रोसीको सितन सिलौटामा राखेर मसला कुटेको खसीको सुकुटी चट्ट भुटेको खानुपर्छ ल। खसीको सुकुटी हाँसको छैला कुरा पछि हुन्छ दाजु, खानु न पहिला गुन्द्रुकको अचार मासको दाल सिलटे थाल थपी थपी खानु दाजु, छ फाला फाल पोलेको आलु पोलेको गिठो, पैसा फिर्ता गर्छु दाजु खाना नभए मिठो ल। माछा मिठो मलेखुको छुर्पी चौरी गाईको साह्रै माया लाग्छ मलाई, कृष्ण कडेल दाईको हातको खाना खाएर जानु आएर प्रेम भाइको देशका मान पत्रकार माननीय दाजु रवि लामिछाने, भन्नु न दाजु तपाईँ के खाने? खसीको सुकुटी हाँसको छैला जे भने नि खुवाउँछु दाजु गुल्मी आउनु पहिला। प्रेमको खानाले बनायो राता गाला, धुर्मुस अनि सुन्तली बनाउँदै हुनुहुन्छ रङ्गशाला। धुर्मुस दाई नेपालीको लागि राजा हो, भन्नु न धुर्मुस दाई तपाईँ के खानुहुन्छ खाजा हो? हिजोको होइन दाजु, आजै पकाएको ताजा हो, खानुपर्छ ल। आउनुहोस् यता यता यता।
सास चाहिँ कति बेला फेर्नुभयो तपाईँले?
सास फेरिन्छ बिच बिचमा,
हामी त थाहै पाएनौँ त।
बिचा बिचमा फेर्नु पऱ्यो नि होइन।
तपाईँको घर चाहिँ कहाँ हो?
घर मेरो अर्घाखाँची।
अर्घाखाँचीदेखि गुल्मीमा कति भयो आएको?
गुल्मीमा आएको अहिले यहाँ 4 महिना भइसक्यो होइन।
हजुर,
पहिला पनि मैले यहाँ काम गरेर गएको, पहिला 2 वर्ष जति यहाँ काम गरेँ, अनि बिचमा यो घर पनि बन्दै थियो नयाँ बिल्डिङ होइन।
हजुर
त्यति बेला चाहिँ म यहाँबाट इन्डियातिर गएँ अनि बुटोलतिर काम गरेँ।
हजुर।
त्यसपछि फेरि यहाँ बोलाउनु भयो र हजुर इन्डिया
ए, इन्डियामा पनि गइयो? के भयो इन्डियामा किन बस्न मन नलागिकन फर्किनु भयो कि फेरि यहीँ बोलाउनु भयो कि कस्तो के भयो?
यहाँ बोलाउनु भएको पनि हो र मलाई उहाँ मन पनि नपरेको कारणले गर्दा म बसिनँ त्यति।
हजुर।
तपाईँको अब उहाँ अब न भाषा मिल्ने न केही होइन, अब एउटा हावापानी केही नमिल्दो जस्तो के, जे होस् आफ्नै देशमा खुसी लाग्छ क्या मलाई, थोरै होस् जे होस् होइन।
बिहे गर्नुभएको छ कि नै?
गरेको छैन, बिहे भएको छैन अझै।
तपाईँलाई यहाँ देख्दाखेरि त बिहे भएको जस्तो देखिनुहुन्छ, ठुलो ज्यानको होइन?
देखिन्छ अब होटलमा काम गर्ने मान्छे अब चाख्दा चाख्दै ज्यान लागेको हुन्छ नि त होइन। अब खाइन्छ, अब यता चाख्यो उता चाख्यो, गन्धले त भाफले नै ज्यान लगाइरहेको हुन्छ त। अब जति खान्न भने पनि अब ज्यान लागेकै हुन्छ। त्यस्तो खाएरै मोटाएको भने बिहे अझै गरेको छैन,
भनेपछि हजुरले बिहे चाहिँ गर्नुभएको छैन? कतै प्रेम श्रेममा पर्नु भएको छ कि नै?
अझै त्यस्तो परेको प्रेमजी प्रेममा अझै पर्नु भएको छैन।
प्रेमजी प्रेममा पर्नु भएको छ कि नै ल भन्नु त? हजुर।
अब
अब हेर्दै हुनुहुन्छ राम्रा राम्रा दिदीबहिनीहरूले, ल मेरा चाहिँ दिदीबहिनी है।
मलाई हेर्दै त हुनुहुन्छ होइन। ल हजुर गाउँछु, गाइन्छ।
तपाईँले त गीत पनि गाउनुहुन्छ है, दोहोरी पनि गाउनुहुन्छ।
ल तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ होइन, राम्रा राम्रा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ।
हजुर।
ल दिदीबहिनीलाई बोलाइदिनुहोस् न यो रेसुङ्गा होटेलमा खाना खानको लागि या तपाईँलाई भेट्नको लागि।
हे ढिलो भयो भन्नुभयो हजुरलाई जान, ढिलो भयो भन्नुभयो हजुरलाई जान, आउनु है त गुल्मीतिर, आउनु है त गुल्मीतिर, मिठो मिठो खाना, झुम्का झलक्कै ओ तेरी झुम्का झलक्कै ओ झुमा झुम्का झलक्कै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यौ अलक्कै, ओइ किन बस्यौ अलक्कै। एउटा दुईटा टुक्का गाएँ थोरै जानेर, आउनु है त होटेलतिर, आउनु है त होटेलतिर, खुवाउँछु भात घिउले झानेर, झुम्का झलक्कै ओ तेरी झुम्का झलक्कै ओ झुमा झुम्का झलक्कै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यौ अलक्कै। धन्यवाद।
यति राम्रो दोहोरी गाउनुभयो, यति राम्रो कला रहेछ हजुरसँग है।
हजुर। अनि हजुर
अनि तपाईँलाई यो होटेलमा खाना खान एकदमै प्याक हुँदो रहेछ, सबैलाई कसरी रिझाउनुहुन्छ नि यस्तै गरेर?
हजुर अब रमाइलो गर्दैछ र अब किचनमा जाँदा पनि म किचनमा पराए गीतै गाइरहेको हुन्छु, गीत गाउँदै काम गरिरहेको हुन्छु।
हजुर, त्यही सुन्छन् होला,
सुन्छन् अनि ओहो दाइ रमाइलो हुनुहुने रहेछ भन्छन्, अनि आउँछन्, कसले गएको छ भन्दै ढोकाबाट हेर्छन् किचनमा होइन। अनि कोही कोही चाहिँ आजभोलि त पहिलो भिडियो गएको थियो, त्यसपछि कोही आउनुहुन्छ अनि टिकटक बनाउनु पऱ्यो, ओहो तपाईँ त फर्र बोलेको हामीले उहाँ हेरेथ्यौँ देखेको थियौँ भन्नुहुन्छ, खुसी लाग्छ।
त्यही भन्नुहुन्छ है।
हजुर।
टिकटकमा पनि एकदम भाइरल हुनुहुन्छ त।
टिकटकमा नि हजुरको हाल्नु भएको थियो।
कसले हालिदिन्छ हजुरको टिकटकमा?
यहाँ चाहिँ होटलको साउनी भनौँ, अब साउनी मैले दिदी चाहिँ भन्छु होइन, उहाँलाई दिदीले चाहिँ आफ्नो आइडीबाट हालिदिनुहुन्छ पराए गरेर।
हजुर,
मेरो आइडी चाहिँ भर्खर भर्खर खोलेको, त्यति गएको छैन, गएको छैन, मेरो आइडी गएको छैन।
गएको छैन, भाइरल हुन मन छ त्यसो भए।
भाइरल हुन त मन भइहाल्छ नि, कसलाई हुन्न र होइन। मलाई पनि मन छ भाइरल हुन। मेन त मलाई इन्द्रेणी गएर चाहिँ कृष्ण कडेल दाईसँग भेट हुने मन छ होइन, एउटा कुरा चाहिँ। अनि भेट भएर एउटा दुइटा दोहोरी त्यहाँ चाहिँ धुम मचाउने विचार छ, चाहना छ, इच्छा।
हजुरको बाबा मम्मी कहाँ हुनुहुन्छ?
बुवा त म सानै छँदा बित्नुभएको, म 2.5 वर्षको छँदा बुवा बित्नुभएको।
ए
मम्मी अहिले घरै हुनुहुन्छ।
मम्मी एक्लै हुनुहुन्छ?
मम्मी एक्लै भन्दा नि भाउजूहरू हुनुहुन्छ घरमा मम्मीसँग।
दाईहरू हुनुहुन्छ तपाईँ?
हजुर, हामी 4 भाइ हो।
कति भाइ तपाईँ? 4 भाइ।
हजुर,
अब त तपाईँ कान्छो?
म कान्छो।
कान्छी बुहारी खोज्नु भएको छ नि त आमाले अब।
आमाले खोज्ने क्रममा हुनुहुन्छ, अझै खोज्नु भएको चाहिँ छैन,
होइन, खोजिसक्नु भएको छ अब त।
खोज्नु भएको छैन अझै।
के भन्नुहुन्छ घरमा जाँदाखेरि आमाले?
आमाले के भन्ने, खै यताउता आफन्तीहरूले फोन गरेर छोरो त पुरा उसमा भिडियो हुँदै आइरहेछ है, पुरै भिडियो हेरिरहेछौँ, 3 चोटि 4 चोटि हेर्छौँ दिनमा भन्छन् भन्नुहुन्छ घर जाँदाखेरि।
खुसी लाग्छ।
आमाले अब मोबाइलहरू खासै चलाउनु नजान्ने, भाउजूहरूले कहिलेकाहीँ देखाइदिँदाखेरि उनी आफै मनमना हाँस्नुहुन्थ्यो अरे।
आमाले नि गीत गाउनुहुन्छ र?
आमाले त
तपाईँले आमालाई यस्तो सुनाउनु भएको छ किन गीत गाएर यो तपाईँको अर्को कलाहरू?
होइन, आमाले मैले गाएको गीतहरू त सुन्नु भएको छ, तर यस्तो यो फर्र भनेर मैले आमालाई अझै सुनाएको छैन, आफै प्रत्यक्ष सुनाएको छैन।
हजुर, फर्र भन्नु आमालाई त झन् पहिला सुनाउनु पर्छ नि,
आमालाई सुनाउनु पर्ने हो, अब अरूको माध्यमबाट सुन्नुभयो आमाले।
अरूको माध्यमबाट सुन्नुभयो नि त।
आमालाई चाहिँ अब
अब एकचोटि बिहेमा केटी माग्न जाँदा पनि यस्तै गरेर फर्र बोलेर भन्ने हो क्या?
फर्र होइन, त्यो तिम्रो छोरी मन पर्यो ससुरा देऊ न भन्ने फर्र यस्तै बनाएर भनिदिनु भयो।
बनाउनु भएको छ र?
बनाएको छैन, बनाउँछु, त्यो पनि बनाउँछु, चाह्यो भने बनाउन सक्छु, त्यहीँ भनिदिने फर्र आफ्नो बानी सानी आनी बानी सबै फर्र भनिदिने।
बनाउने हो? त्यही चाहिँ भन्ने हो? हो।
आधी बुझ्छन् आधी बुझ्दैनन् होइन, बुझे ठिक छ, नबुझे अब फेरि धार चाहिँ सम्झाउने त्यसलाई।
जे होस् तपाईँ चाहिँ अब बिहे गर्ने तयारीमा चाहिँ हुनुहुन्छ।
तयारी भनेर त्यस्तो एकदम ढुक्क तयारी त छैन, अब चाहिँ घरबाट पेलाप छ, अब बिहा गर्नु पर्यो, अब त मात्रै रहिस् भन्ने।
हजुर, कस्तो छ परिवारको आर्थिक अवस्था, तपाईँको घर फ्यामिलीको अवस्था कस्तो छ?
आर्थिक अवस्था सर अब त्यस्तो कमजोर भनेर त्यस्तो त होइन, तर चाहिँ ठिक ठिकै छ भन्नुपर्छ। अब दाईहरू पनि आफआफ्नो फ्यामिली पाल्नु भएको छ होइन, अनि आफआफ्नो सबैको बिहा भयो, छोराछोरीहरू भयो होइन, त्यसले गर्दा दाईहरू नि कोही एउटा दाई विदेश छ, एउटा चाहिँ इन्डिया हुनुहुन्छ, अनि तपाईँको चाहिँ एउटा साइल दाई चाहिँ अहिले 1.5 वर्ष जति भयो लापत्ता हुनुहुन्छ, घरमा कन्ट्याक्ट छैन होइन।
हजुर हजुर। ए तपाईँको साइलो दाइ हराउनु भएको छ?
त्यसले चाहिँ हजुर मेरो साइलो दाई हजुर अहिले 1.5 वर्षभन्दा बढी भयो, अहिले घरमा सम्पर्क छैन।
कहाँदेखि हराउनु भएको?
तपाईँको इन्डियादेखि काम गरेर साँझ हिँडेको मान्छे, अनि उहाँ पनि धेरै खोजीहरू भयो होइन, अहिलेसम्म चाहिँ कन्ट्याक्टमा आएको छैन। एउटा दुःखद कुरा चाहिँ त्यति छ घरमा। हे हुर्के बढे त्यही हातको खाना खाई जहाँ भए नि आइदेऊ न मेरो दाइ झ्यालमा पर्दछ, नहेर यसरी माया सर्दछ, नहेर यसरी माया सर्दछ।
बिहे गर्नुभएको छ त्यो दाइले?
बिहे गर्नुभएको अनि एउटा छोरी छ।
भाउजू? ए
भाउजू चाहिँ अब घर माइत गर्नुहुन्छ होइन, कहिले यता अब यता निरस लाग्यो भने आमाले माया गर्नुहुन्छ कि बढी, बुहारी भने पनि छोरी जस्तै माया गर्नुहुन्छ।
हजुर हजुर। कति भएको थियो बिहे गरेको? केही घरमा झगडाहरू हुन्थ्यो र?
बिहे गरेको त्यस्तो झगडा केही होइन सर होइन, उसको चाहिँ एउटा एक्सिडेन्ट भएको थियो उता बागलुङतिर होइन, दाइको।
कसको? ए अँ।
अनि धेरै उ गरेर उहाँ चाहिँ मेरो दाइ राम्रो ठाउँमा काम गर्ने भएको भएर अब उहाँ नि दाइले मन्त्रीकोमा काम गर्नुहुन्छ क्या ठुलो दाइले, अनि त्यो भएर उहाँ सोर्स फोर्स लगाएर हस्पिटलमा चाहिँ त्यो यहाँ रड राखेको पुरै खुट्टा झिरा भएको थियो उसको, अनि इलाज गरेर पुरै निको बनाएर उसलाई एकदम पर्फेक्ट बनाएर, ड्राइभर थियो गाडी चलाउँथ्यो होइन, उहाँ पनि राम्रो कामहरूमा लगाइदिनु भएको थियो। अनि त्यस्तै भएर फेरि पछि होटलमा गर्छु भनेर होटलमा लगाइदिनु भयो, होटलबाट हिँडेको अब के कहाँ छ के छ भन्ने अझै खबर छैन।
कति भएको थियो बिहे गरेको उहाँको?
बिहे गरेको लगभग 3 वर्ष जति भयो।
3 वर्ष। सानै छ होला है छोरी त?
हजुर। छोरी सानै छ, स्कुल जान लाग्यो अहिले छोरी, त्यही 4 वर्ष जति भयो कि बिहा गरेको, 4 वर्ष भयो पुरा भयो तपाईँको।
हजुर ठिक छ। अहिले अब आमाले पनि हेर्दै हुनुहुन्छ, आमाको लागि गाइदिनुहोस् न एउटा गीत ल।
हे जति सक्थ्यौ उति नै पढायौ, thank you आमा जसरी बढायौ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी लाने माया कता छ। हे तिम्रो अघि म सधैँ झुकाउला, दुधको भारा कसरी चुकाउला, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी लाने माया कता छ। Thank you.
यस्तो प्रतिभा भएको मान्छे, तपाईँलाई त कतैबाट गीत गाउने अफरहरू आएको छ कि छैन दोहोरीमा?
हजुर। दोहोरीमा त्यस्तो अझै अफर आएको छैन सर, अझै कसैले भन्नुभएको छैन होइन।
हजुर हजुर। के छ अफर कतैबाट आयो भने दोहोरी गाउन सकिन्छ?
अब सकिन्छ सर मजाले, दोहोरी त म गाइदिइहाल्छु नि।
गाउनुहुन्छ है?
हजुर, दोहोरी त म एकदम गाउँछु होइन, तपाईँको चाहिँ टुक्काहरू फर्काउन बेर लाउन मैले फर्काइदिन्छु।
हजुर, फर्काउनुहुन्छ है।
हजुर हजुर
एकदमै खुसी लाग्यो हजुरसित भेटेर। हामी खाना खान छिरेका थियौँ, हजुरको कला हामीले देख्यौँ है, त्यसपछि हामीले भिडियो बनाउँदैछौँ।
हजुर हजुर हजुर
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ अहिले हजुरलाई।
हजुर, Thank you. अब
दर्शकहरूको लागि लगाइदिनुहोस् न एउटा गीत।
एउटा कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजले, हेर्छु मैले म सार्दै म सार्दै हातैका पौजाले, हेर्छु मैले म सार्दै म सार्दै हातैका पौजाले, बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजले, हेर्छु मैले म सार्दै म सार्दै हातैका पौजाले, हो हातैका पौजाले। Thank you, thank you.
एकदमै राम्रो गाउनुभयो। तपाईँको कुन दाइ हराउनु भएको रे?
साइल दाइ।
दर्शकवृन्द, उहाँको साइलो दाई हराउनु भएको रहेछ। हामीले स्क्रिनमा उहाँको दाईको फोटो पनि हालेका छौँ। कतै हजुरहरूले देख्नुभएको छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।
अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ अहिले भिडियो हेर्ने दर्शकहरूलाई?
कसैले अब त्यो स्क्रिनमा भएको फोटोहरू होइन त्यो देख्नुभयो भने चाहिँ पक्कै पनि कन्ट्याक्ट गरिदिनु होला होइन, जहाँ जसले देखे पनि ख्याल गरिदिनु होला।
हजुर,
र फोटो त्यस्तो मान्छे देख्नुभयो भने सम्पर्क गर्नु होला है। अनि यो भिडियो सक्दो तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयरहरू गरेर अगाडिसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
हुन्छ, छुटिन्छ है।
Okay sir, thank you.